देशमा हामीलाई राजाको खाँचो छ। हामीलाई यो माओवादी।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। हाम्रो राजा हाम्रो देश।
तपाईँ
म 73 वर्षको हो।
73 वर्षको हुनुभयो।
हजुर,
अनि पहिला राजा फाल्नुभयो, अहिले फेरि राजा चाहियो तपाईँलाई?
होइन, राजा हामीले फाले होइन, नेताले फालेका।
नेताले फालेका हुन्।
हजुर चाहिँ पहिल्यै समर्थनमा हुनुहुन्थ्यो राजाको?
हामी पहिले समर्थन, राजा हामीले फाले होइन, राजा चाहिँ नेताले फालेका।
तपाईँले त राजा नि देख्नुभयो, नेताहरू नि देख्नुभयो। राजा हुँदा र नेता हुँदा के फरक हुने रहेछ?
बाबु यो पञ्चायती व्यवस्था 30 वर्ष भोगियो, 31 वर्ष बहुदलीय व्यवस्था भइयो, यो राक्षसी राज हो, यो
हजुर,
अब चाहिँ राजा आएपछि के होला जस्तो लाग्छ हजुरलाई?
दैत्य राज हो। यो देशमा एउटा मूल्य चाहिन्छ। यो जनताले यो चाहिँ 14,000 पाल्न सक्ने 130, 130, 35, 45 जनाले राज्य चलेको थियो। अब अहिले चाहिँ यी 14,000मा जनताले कसरी पार्ने? यो महँगाई भयो, भ्रष्टाचार भयो, डकैती भयो, चोरी भयो, बलात्कारी भयो, इन्साफ हरण भयो। अब नेपाली जनताले नेपाल राष्ट्रिय झन्डा उठाउने, पार्टी झन्डा फालिदिने। अब निर्दलीय व्यवस्था जिन्दाबाद।
ए हजुरलाई चाहिँ यो नेताहरूले गर्न नसकेको चाहिँ राजा आएर गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
गर्न नसकेका यी नैतिकताहीन नेता हुने।
हजुर हजुर
म भन्छु,
अब राजा चाहिँ कसलाई बनाउनु त बा?
म राजा दरबारको दौरा लगाएको नि होइन बाबु।
हजुर
म 73 वर्षको माने एउटा बुढो मान्छे, अनुभवी, त्यसलाई लिएर आउँदाखेरि साह्रै नै देशको परिस्थितिलाई देख्दाखेरि चित्त दुख्यो, मन रोयो र आज यहाँ उभिन आएको राष्ट्रिय झन्डा लिएर। वास्तविक यी चाहिँ सामन्तवाद हो नि, यी सामन्तवाद हो नि। हिजोको राजा सामन्तवाद होइन, यी सामन्तवाद हुन्। यिनका कार्यपालिकाले चेहराले होइन, कार्यपालिकाले चिन्नुहोस्, कार्यले हेर्नुहोस्, इतिहासका पेज पल्टाउनुहोस्। हिजो पञ्चायती कालमा के भएको थियो र आज बहुदलीय कालमा के भयो? यो बहुदल होइन, बहुला दल हो यो। हेर्नुहोस् तिनका कार्यक्षेत्रमा एक एक गरेर चाहिँ
भनेपछि पहिला राजा हटाउँदा नि हजुर दुखी हुनुहुन्थ्यो?
दुखी थियौँ।
हजुर।
अब राजा ल्याएर चाहिँ कसलाई ल्याउने त?
राजाले राजाको होइन, यहाँ नेपाली झन्डा हिन्दू धर्म बाँचोस्, नेपाली झन्डा बाँचोस्, नेपाली झन्डा पोल्न पाइँदैन।
ए राजा जोसुकै भए पनि देश बाँच्नु पर्यो।
यो देश बचाउनु पर्यो, राष्ट्र बच्दैन।
हजुर हजुर
हेर्नुहोस्, तपाईँहरूलाई सुन्नुहुन्छ भने मैले सानो एउटा छक ल्याइदिएको छु, सुन्नुहोस्। नेपाली जनतालाई मेची महाकाली हिमाल तराई, मेची महाकालीलाई एउटा मैले आफ्नो
हजुर देखाइदिनु न हजुर, क्यामेरामा देखाइदिनु न।
मनोभावनाले कल्पित गरेको, आफ्नो मनोभावनाले कल्पित गरेको वास्तविकता यो अहिलेको चाहिँ चारवटा टुक्रा म भन्न चाहन्छु।
होइन भनेर सुनाउनुहुन्छ।
देशवासीको मेची महाकाली हिमाल तराई देशवासीको नाममा स्वस्ति श्री देशवासीका हजुरमा पहिलो निवेदन छ यो, देशको उन्नति हुँदैछ कसरी बुझेर हेर्नै पर्यो। हामी सब देशवासीले मत दिई नेता चुनेका थियौँ, यसको अर्थ अनर्थ भोगी अथवा कार्यले कस्तो चिन्यौँ। दुर्गम क्षेत्र विकास पीडित छन् युवा बेरोजगार विदेश विदेश, कुशासन नीति कार्यले जब भन्यो हत्या र हिंसा छन् अनेक। इन्साफ रुन्छ दो बाटोमा धुरु धुरु कानुन मुठीमा गरे, यिनकै यसकै निर्भरता रहिरहे सके देशै हराउला भरे। बुझ्नुहोस् है शब्द चाहिँ। कार्य पद्धतिमा चिनिन्छ जन त्यो गफका अगाडि कुदे, अस्तित्व निजकै हराउला सके मनले गहिरो बुझे। आऊ युवा देशका विचार गरलौ सर्वाङ्गीण देशको, एकता टुक्रा भयो दोषा दोषमा गयो चेतन रहोस् यसको। राष्ट्रभन्दा ठुलो पार्टी हुन गयो यिनका विचारमा अझ, कुर्सी भक्तहरू सामान्ती बुझिए हेर्नु सदनमा मजा। बुजुर्ग हुन् विवेकी भनेर सबले पठायौँ योग्य नर, यी त दुष्ट रहेछन् भाइ हो यसमा विचार खुब गर। यो दुई चारवटा शब्दहरू यहाँहरूले सबै पुर्याइदिनुहोस् देशवासीहरूलाई। अब देशमा चाहिँ सब जाग्नु पर्यो, देश बचाउनु पर्यो, देश बच्दैन अब यिनले देखियो हामीले। 73 वर्षको उमेर भयो बाबु, देशको।
शान्तिपूर्ण कार्यक्रम हुन्छ। कसैको यो विरोध र्याली पनि होइन, कुनै पार्टीले आयोजना गरेको पनि होइन। स्वतःस्फूर्त रूपमा आम नागरिकहरू र यो देशलाई राज संस्था अब अपरिहार्य छ। देश एकदमै कमजोर अवस्थामा भयो र राजाले यो देश लिइदिन पर्यो र जनतालाई पनि हामीले बलियो बनाउनु पर्यो भनेर स्वतःस्फूर्त रूपमा आम नागरिकहरू आउनुभएको आन्दोलन हो यो।
के के छ कार्यक्रमहरू?
यसमा कार्यक्रम खासै केही छैन। यो हाम्रो शान्तिपूर्ण विशाल मोटरसाइकल, साइकल र गाडी र्याली हो र यो र्याली हाम्रो पारस बस पार्कबाट करिब करिब 1 बजे सुरु हुन्छ र यो 24 गोटी हुँदै, लाइन चोक हुँदै, पुल चोक हुँदै, तपाईँको पोखरा बस पार्कबाट यो बाइपास रोड आँपटारी हुँदै फेरि यहीँ आएर यो कार्यक्रम सम्पन्न हुन्छ।
यसको आवश्यकता चाहिँ कसरी भयो यो कार्यक्रम?
यो आवश्यकता अहिले तपाईँहरूले हेरिराख्नु भएको छ होला, तपाईँहरू मिडिया साथीहरूलाई भन्नै पर्दैन। अहिले देशव्यापी रूपमा जुन यो राज संस्थाप्रति जुन मोह छ र आम नागरिकहरूको पनि जुन यसमा के अरे अपेक्षा छ, शुभेच्छा छ र विभिन्न पार्टीहरूलाई मान्छेहरू आम नागरिकहरू वाक्क भइसके, यो व्यवस्थाप्रति नै वाक्क भएको भएर अब यो तपाईँको धेरै यो छोटे राजाहरू, यो बिचौलियाहरू, विदेशीहरू, विदेशीका दलालहरू तपाईँको जति पनि छन्, यो नोकरशाहीहरू यो देशलाई नै एकदमै कमजोर पार्न विभिन्न देख्नुभयो हाल्नुभयो होला। राजा महेन्द्रको पालामा भएको उद्योगहरू एउटा उद्योग पनि अहिलेसम्म छैन, सबै उद्योगहरू बेचेर खाइसके। गणतन्त्रमा धेरै मान्छेहरू सम्पन्न हुन्थे, धेरै नागरिकहरू सुसम्पन्न हुन्छ र नागरिकले आम जनताले नै जनताले शासन गर्न पाउँछ भनेको आखिरमा तपाईँ हामी सबैले देखिहाल्नुभयो कि देशलाई कस्तो स्थितिमा अहिले पुऱ्यायो भनेर।
अनि कतिपय मान्छेहरूले के पनि भन्न थाले भन्दाखेरि यो चाहिँ राजा पछाडिपट्टि बसेर जनताहरूलाई चाहिँ नि ढाडस दिइराखेका छन् भनेर कुरा आइरहेको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो अब कतिपय मिडियाका साथीहरूले र कतिपय विभिन्न पार्टीकाले भनेका छन् राजालाई राजा सक्रिय भएको अवस्था छैन भनिरहेको छ। यस्तो यो कस्तो हो भने राजा र जनता मिलेर लिएर आउने व्यवस्था नै हो। राजालाई नै हामीले सक्रिय, अब जनता नै सक्रिय भइसकेपछि राजा अवश्य नै ढिलो चाँडो तपाईँको सक्रिय भएर आउनुहुन्छ।
कतिपय मन्त्रीहरूले चाहिँ मुर्दा घरमा गएको राजा अब फेरि फर्केर आउँदैन सिंहदरबारमा भन्ने जस्तो कुरा छ।
अब आउँदैन भन्दा अघि तपाईँहरूले विगतको इतिहासहरू हेर्नुहोस्, विभिन्न देशको इतिहासहरू हेर्नुहोस् होइन। राज संस्था अब अहिलेको यो नेपालमा अरू देशहरूसित तुलना गरेर यो नेपाल यो हाम्रो आफ्नो स्वाभिमान भएको देश हो, त्यही भएको हुनाले अरू देशसित तुलना गर्न मिल्दैन र जनताले चाहेर नै त्यो बेलामा राजालाई शक्ति धेरै भयो, जनताले केही पनि पाएन, जनताको शक्ति जनताले नै शासन गर्नुपर्छ प्रत्यक्ष भनेर गणतन्त्र लिएर आए र अहिले गणतन्त्रमै यी जनताहरू वाक्क भएर अब यो व्यवस्थाभन्दा राज संस्था नै ठिक रहेछ भनेर जनताले नै तपाईँको सडकमा आइसकेपछि कुनै पनि मैङ्गलाल कुनै पनि पार्टीको यहाँ केही चल्नेवाला छैन। अन्तिममा यो मिडियाका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र जुन आजको कार्यक्रम छ एकदम शान्तिपूर्ण तरिकाले जतिजना हामी यहाँ जम्मा भएका छौँ, राष्ट्रप्रेमीहरू, यो राष्ट्रलाई माया गर्नेहरू सबै गोलबद्ध भएर यो हाम्रो राष्ट्रिय झन्डाको मुनि लामबद्ध भएर एकदमै अनुशासित किसिमले, भद्र किसिमले यहाँ कुनै पनि केही किसिमकोहरू घुसपैठ नगरिकन यो कार्यक्रम सम्पन्न गर्नलाई सबैले सहयोग गरिदिनु हुन विशेष धन्यवाद दिन चाहन्छु।
बुवा बोल्नुहुन्छ।
हामीलाई यो देशमा हामीलाई राजाको खाँचो छ। हामीलाई यो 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 माओवादी यो एमाले गर्छ भनेर आशामा बसेर हामी माओवादीको स्वरमा लायौँ। अहिले यो माओवादीले हाम्रो देश खाइसक्यो, जनताका छोरीहरू, जनता सबै मारिसक्यो। अहिले अब आखिरीमा यही राजा चाहिन्छ, यही राजा जिन्दाबाद जिन्दाबाद भनेर हामीले ल्याउन पर्ने स्थिति आयो। अब जसरी हामी जनता एकजुट हौँ, अब पनि हामीले यो सरकारलाई अँगालो हालेर नबसौँ। सबै जनताहरू एकजुट भएर हामीले राजा यो देशमा ल्याउनै पर्छ। मेरो भनाइ यति छ।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र धोका हो, राजतन्त्र जिन्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, राजसत्ता जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजसत्ता जिन्दाबाद, राजसत्ता जिन्दाबाद।